यदि तपाईँले आत्मामा तपाईँ चाहिँ येशू जस्तै शक्तिशाली, तपाईँ महिमित, तपाईँ सिद्ध, प्रेमी, तपाईँ विश्वासयोग्य, तपाईँ पवित्र हुनुहुन्छ भनेर यदि तपाईँले विश्वास गर्नुभयो भने समय लाग्ला त्यो कुराहरू तपाईँको जीवनमा देखा पर्न, तर तपाईँले परमेश्वरको वचनलाई विश्वास गरेर यी कुराहरू स्वीकार गर्नुभयो भने अवश्य नै एक दिन यो कुराहरू तपाईँले अनुभव गर्नुहुनेछ तपाईँको जीवनमा। तपाईँले भन्नुहुन्छ होला, अब मैले 20 वर्ष अगाडि विश्वास गरेको, त्यस्तो चाहिँ हुँदैन। तपाईँले आज विश्वास गर्नुभयो, तपाईँले भोलि पनि विश्वास गरि नै रहनुपर्छ, पर्सि पनि विश्वास गरि नै रहनुपर्छ। म तपाईँहरूलाई एउटा उदाहरण दिन चाहन्छु। यदि मैले तपाईँलाई भने रे, तिम्रो बारीमा चाहिँ एउटा गार्डन छ है, त्यहाँ 10 लाख रुपियाँ चाहिँ त्यहाँ लुकाएर राखेको छ भनेर, तपाईँले दुईटा काम गर्न सक्नुहुन्छ। एउटा त तपाईँले मेरो वचन तपाईँले खिल्लीमै उडाएर तपाईँले छोडिदिन सक्नुहुन्छ। अर्को चाहिँ तपाईँले मेरो वचनलाई विश्वास गरेर तपाईँले खन्न थाल्नुहुन्छ। ठुलो कोदालोले खन्नुहोस् कि सानो कोदालोले खन्नुहोस्, यो तपाईँको हातको कुरा हो। तर यदि तपाईँले मेरो वचनलाई तपाईँले विश्वास गरेर तपाईँले खनिरहनु भयो भने चाहिँ एक दिन चाहिँ तपाईँले त्यो गार्डन तपाईँले भेटाउनु नै हुनेछ। परमेश्वरको वचन पनि यस्तै नै हो। परमेश्वरको वचनमा राखिएको जति पनि आशिषहरू छ, गार्डनहरू छ, यो चाहिँ हामीहरूले बिस्तारै हामीहरूले यसलाई खन्न पर्छ। आज खन्यो छोडिदियो होइन, हिजो खनेको भएन, आजको 10 वर्ष अगाडिदेखि नै खनेको भएन। तपाईँ जति खन्नुहुन्छ, एक दिन न एक दिन तपाईँले परमेश्वरको वचनको सत्यताका आशिषहरू तपाईँले अनुभव गर्नुहुन्छ। हो, तपाईँले देख्नु त भएको छैन, तपाईँले अनुभव पनि गर्नुभएको छैन, तपाईँले सुँघ्न पनि पाउनु भएको छैन, तपाईँले चाख्न पनि पाउनु भएको छैन। तर यो 5वटा इन्द्रियलाई तपाईँले विश्वास नगरिकन तपाईँले मैले भनेको वचनलाई मात्रै विश्वास गरेर तपाईँले काम सुरु गर्नुभयो भने, तपाईँ त्यतापट्टि लाग्नुभयो भने तपाईँको जीवनमा एक दिन चाहिँ तपाईँले त्यो अवश्य त्यो आशिष भेटाउनुहुनेछ। परमेश्वरको वचन पनि यस्तै नै हो। परमेश्वरको वचनमा लेखेको, तपाईँको बारेमा लेखेको जति पनि विषयहरू छ, तपाईँले मान्छेले तँ यो र त्यो भन्ला सायद बाहिर कुराहरू, तर यदि तपाईँले परमेश्वरको वचनले मलाई मेरो बारेमा यो भन्नुभएको छ भनेर विश्वास गरेर तपाईँ त्यहीपट्टि लागि पर्नुहुन्छ भने एक दिन न एक दिन तपाईँले त्यो वचनहरू तपाईँको जीवनमा पुरा भएको तपाईँले अवश्य देख्नुहुनेछ। के तपाईँले परमेश्वरको वचनलाई तपाईँले नजर लगाइरहनु भएको छ? त्यतापट्टि तपाईँ दौडिरहनु भएको छ, खन्न थाल्नु भएको छ कि छैन? यस्तै विषयहरूको लागि तपाईँले फलो गर्न नभुल्नुहोला।